ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
2078 माघ 17 गते आज सोमबार, तारिक छ 31.01.2022 को बाबाको साकार महावाक्य। बाबाले मुख्य सारमा बताउनुहुन्छ, मीठे बच्चे, अब सत्य वार्तालाप गर्नु छ। मीठे बच्चे, अब सत्य वार्तालाप गर्नु छ। तिमीले परख गर्न सक्छौ। तिमीले परख गर्न सक्छौ सही के हो र गलत के हो। सही के हो र गलत के हो। बाबाले भन्नुहुन्छ, मीठे बच्चे, अब सत्य वार्तालाप गर्नु छ। तिमीले परख गर्न सक्छौ सही के हो र गलत के हो। प्रश्न छ, अन्तर्यामी बाबाले दुनियाँका सबै बच्चाहरूको मनको कुन चाहिँ कुरा जान्नुहुन्छ? मनको कुन चाहिँ कुरा जान्नुहुन्छ? बाबाले प्रश्न सोध्नुभयो, अन्तर्यामी बाबाले दुनियाँका सबै बच्चाहरूको मनको कुन चाहिँ कुरा जान्नुहुन्छ होला? केवल ब्राह्मण आत्माहरूको मात्रै होइन, बाबाले भन्नुभयो दुनियाँका सबै बच्चाहरूको, सबै आत्माहरूको मनको कुन चाहिँ कुरालाई जान्नुहुन्छ होला बाबाले? बाबालाई त अन्तर्यामी भन्छन् नि त दुनियाँमा पनि, हैन? किनकि भगवानलाई सब कुछ थाहा छ, भगवानले सबै कुरा देख्नु भएको छ, सबै कुरा जान्नुहुन्छ। तर त्यसमध्ये पनि बाबा भन्नुहुन्छ, बाबाले कुन चाहिँ कुरा जान्नुहुन्छ मनको?
विचार भावनालाई जान्नुहुन्छ बाबाले, सबै सारा दुनियाँका भावनालाई।
अच्छा, बाबाको उत्तर छ, बाबाले जान्नुहुन्छ, बाबाले जान्नुहुन्छ यस समयमा सबैमा, यस समयमा सबैमा पाँच भूत प्रवेश छन्। पाँच भूत प्रवेश छन्। रावण सर्वव्यापी छ। रावण सर्वव्यापी छ। तिमीहरूले त पाँच भूतहरूको दान दिएका छौ। तिमी बच्चाहरूले त पाँच भूतहरूको दान दिएका छौ, तर कहिले काहीँ कसैले फिर्ता लिन्छौ। तर कहिले काहीँ कसैले फिर्ता लिन्छौ। मायाको धेरै कडा बक्सिङ हुन्छ।
मायाको धेरै कडा बक्सिङ हुन्छ। पटक पटक हार्नाले, पटक पटक हार्नाले कमजोर हुन पुग्छौ। कमजोर हुन पुग्छौ। त्यसैले बाबा भन्नुहुन्छ, त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, दान दिएर फिर्ता लिनु हुँदैन। प्यारा बच्चाहरू, दान दिएर फिर्ता लिनु हुँदैन। मायासँग हार्नु छैन। मायासँग हार्नु छैन। अमृत बेला उठेर, अमृत बेला उठेर बाबालाई याद गर्यौ भने, बाबालाई याद गर्यौ भने भूत भाग्नेछन्। भूत भाग्नेछन्। के भन्नुभयो बाबाले? बाबाले भन्नुभयो हैन, बाबाले अन्तर्यामी बाबाले दुनियाँका सबै बच्चाहरूको मनको कुन चाहिँ कुरालाई जान्नुहुन्छ हैन? बाबाले भन्नुभयो कि बाबाले जान्नुहुन्छ यस समयमा सबैमा 5 भूत प्रवेश छन्। एउटालाई नै छोडेको छैन यो भूतले, सबैमा के गरेछ? प्रवेश गरेको छ। रावण सर्वव्यापी छ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले त 5 भूतहरूको दान दिएका छौ, तर कहिलेकाहीँ कसैले फिर्ता लिन्छौ भन्नुभयो हैन। दुनियाँका मनुष्य आत्माहरूलाई त दान दिने के हो भन्ने कुरा थाहा नै छैन, त उनीहरूमा त त्यो भूत त छँदैछ हैन। तर तिमी बच्चाहरूले त बाबा भन्नुहुन्छ यो 5 भूतलाई त दान दिएका छौ नि, तर दान दिएका छौ तर फेरि कहिलेकाहीँ के गर्छौ? दिएको दान फिर्ता लिन्छौ। त्यसैले बाबा भन्नुहुन्छ यो मायाको धेरै कडा बक्सिङ हुन्छ। पटक पटक हार्नाले कमजोर हुन पुग्छौ। एक पटक होइन, दुई पटक होइन, बार बार हारिरहेछ त अनि हारेपछि के हुन्छ? मनस्थिति कमजोर हुन्छ। त्यसैले बाबाले भन्नुभयो प्यारा बच्चाहरू, दान दिएर फिर्ता लिनु हुँदैन हैन। दिइसकेपछि दियो अब हैन, त्यसलाई फिर्ता लिने काम नगर। मायासँग हार्नु छैन। अमृत बेला उठेर बाबालाई याद गर्यौ भने भूत भाग्नेछन्। दिएको दान फिर्ता लिनु भनेको नै मायासँग हार्नु हो। विजयी पाउन सकिएन, हारियो हैन। हारेपछि झन् धेरै पश्चाताप हुन्छ, झन् धेरै दुःख हुन्छ हैन, झन् कमजोर भइन्छ। त्यसैले बाबा भन्नुहुन्छ जति सक्छौ अमृत बेला उठेर के गर, बाबालाई याद गर। त बाबालाई याद गरेपछि भूत के हुन्छन्? भाग्छन् भन्नुभयो बाबाले। गीत छ, निर्बल से लडाईँ बलवान की। ओम शान्ति। हेर कस्तो गीत बनाएका छन् तर केही पनि बुझेका छैनन् हैन। गीत त बनाएका छन् नि, निर्बल से लडाईँ बलवान के हैन। निर्बलहरूसँग को लड्छ? बलवानै लड्छ नि हैन। तर वास्तवमा बाबा भन्नुहुन्छ गीत त बनाए तर गीतको अर्थ कसैले नि बुझेका छैनन्। जस्तै गीता भागवत आदि बनाएका छन् तर केही पनि बुझेका छैनन्। अहिले तिमी बच्चाहरूले यी सबैको अर्थ बुझ्दछौ। तुफान र दियोको कथा कस्तो बनाएका छन्। मनुष्यले त यत्तिकै सुन्छन्, तिमीले पुरा अर्थलाई जान्दछौ। त यहाँको कुरा यहाँको हो, बाबा भन्नुहुन्छ।
हैन। वास्तवमा सबै यस भक्ति मार्गमा जति पनि दियो र कथाको हैन तुफान, जो तुफान र कथा दियोको जुन कथा बनाएका छन् हैन, त बाबा भन्नुहुन्छ त्यो सबै के हो त भन्दा अहिलेको यादगार हो, अहिलेकै हैन। अहिले जो बाबाले हामीलाई ज्ञान दिइरहनु भएको छ, आत्माको दीपक जलाउने काम गरिरहनु भएको छ, त्यसमा अनेक प्रकारका मायाका तुफानहरू आउँछन्, मनमा अनेक प्रकारका सङ्कल्प विकल्पहरू आउँछन्, संशय आउँछ हैन, जस कारणले गर्दा के हुन्छ, दियो पनि निप्छ हैन। माना बाबाको हात र साथ छोड्छन्, फेरि उही दुनियावी हैन संसारमै रमाउन चाहन्छन्। त्यसैले बाबा भन्नुहुन्छ यी सबै के हो त भन्दा अहिलेको यादगार हो। दियो, सानो दियो त के, मायाको तुफान यस्तो छ जसले ठुला ठुला दियोलाई पनि निभाइदिन्छ। ठुल्ठुला महारथीहरूलाई पनि बाबाले भन्नुहुन्छ नि मायाले हफ गर्छ भनेर हैन। म यति वर्ष पुरानो हुँ भनेर भन्नु पनि बेकार हुन्छ, किनकि जति पुरानो हुन्छ त्यति माया झन् बलवान भएर आउँछ के। त्यही भएर बाबाले भन्नुभयो त सानो दियो त के, ठुलो ठुलो दियोलाई पनि के गरिदिन्छ, तुफानले निभाइदिन्छ। कहिले ओइलाउँछन्, योग कम हुन्छ, योगलाई कृत बनिन्छ। जति योग लगाउँछौ त्यति ज्योति बलिरहन्छ। यो कुरा अहिलेको हो। आत्माहरूको ज्योति प्रज्वलित गर्नको लागि महाज्योतिलाई आउनुपर्छ। आत्माको ज्योति प्रज्वलित गर्नको लागि महाज्योतिलाई आउनुपर्छ, जसलाई नै परमात्मा भनिन्छ। पुतली पनि मनुष्यको लागि भनिन्छ। तिमीले भन्छौ परमपिता परमात्मा हाम्रो सामुन्ने हाजिर हुनुहुन्छ, हामीले आँखाले देख्छौँ, उहाँको शारीरिक नाम छैन। शिव त निराकार हुनुहुन्छ र ज्ञानको सागर हुनुहुन्छ, ज्ञान दिइरहनु भएको छ। त्यसैले तिमीले भन्छौ हामीले उहाँलाई हाजिर देख्छौँ, किनकि उहाँबाट हामीले ज्ञान लिन्छौँ। सुनाउनेवाला हुनुहुन्छ शिव। मनुष्यले भन्छन् परमात्मा हाजिर हजुर हुनुहुन्छ, तर सोध कहाँ हुनुहुन्छ? त बाबा भन्नुहुन्छ भगवान जति बेला चाह्यो, हामीले जति बेला बोलायो त्यति बेला भगवान हाजिर हुनुहुन्छ, हाजिर हजुर हुनुहुन्छ। तर बाबा भन्नुहुन्छ तर वास्तवमा परमात्मा को हुनुहुन्छ, कहाँ हुनुहुन्छ त नि भनेर सोधा भन्नु बाबाले। जसले आएर हैन परेको बेलामा समयमा आएर हाजिर हुन्छ त फेरि कहाँबाट आएर हाजिर हुन्छ हैन? त बाबा भन्नुभयो हैन कहाँ हुनुहुन्छ? भन्छन् सर्वव्यापी हुनुहुन्छ। फेरि बोलाउँदाखेरि पुकार गर्दाखेरि आएर हाजिर हुनुहुन्छ अरे, अनि फेरि सर्वव्यापी हुनुहुन्छ अरे। कसरी भयो त नि त्यो? जताततै छ त बोलाउनु पर्ने आवश्यकता नै छैन नि त हैन, के को हाजिर फेरि? यो कुरा त मिल्दैन नि भन्नुहुन्छ बाबाले। उहाँ आएर राजयोग सिकाउनुहुन्छ। तिमीलाई थाहा छ शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। अवश्य आँखाले हेर्नुहुन्छ नि। तिमीले भन्छौ हामी त हौ अवश्य तारा जस्तै हुनुहुन्छ, हामी त आत्मा हौ, अवश्य तारा जस्तै हुनुहुन्छ। देख्नमा पनि आउँछ। स्वयं आत्माले भन्छ म तारा हुँ, म धेरै महीन हुँ। आत्मा भृकुटीको बीचमा रहन्छ, यो पनि जान्दछन्। कसैले भन्छन् हामीले कसरी मानौ? ठिक छ, भृकुटीमा छ भन्ने नसम्झे पनि मानव आँखामा छ, कहीँ न कहीँ त बस्छ नि भन्न बाबाले। कतिपयले आत्मा भृकुटीको बीचमा रहन्छ भनेर भन्दाखेरि मान्दैनन् हैन, यो कुरा कसरी मान्ने? तर बाबा भन्नुहुन्छ ठिकै छ, भृकुटीको बीचमा छ भन्ने कुरा तिमीले नसम्झ, नमान, तर शरीरको कुनै न कुनै भागमा छ भन्ने कुरा त स्वीकार गर भन्नुहुन्छ बाबाले हैन। किनकि आत्मा छ र त शरीर चलिरहेको छ नि हैन। हंस त सबैमा छ, प्राण सबैमा छ नि। प्राण छ र त शरीर छ, प्राण छैन त शरीर रहन्थेन। त्यसैले भृकुटीको बीचमा छ भन्ने कुरा नमाने पनि कहीँ न कहीँ छ भन्ने कुरा सम्झ भन्नुहुन्छ बाबाले। कसै कसैले मान्दैनन् हैन। त बाबा भन्नुभयो आत्माले नै भन्छ यो मेरो शरीर हो, भृकुटी शुद्ध स्थान हो, त्यसैले आत्माको निवास स्थान यहाँ देखाउँछन्, टीकाको निशानी पनि यहाँ पाइन्छ भन्नुहुन्छ। भृकुटी भनेको एकदम शुद्ध स्थान। त्यसैले बाबाले भन्नुभयो आत्माको निवास स्थान पनि यही हो। त्यसैले आत्माको निवास स्थान यहाँ देखाउँछन्, टीकाको निशानी पनि यहाँ दिइन्छ। आत्माले भन्छ मैले एक शरीर छोडेर अर्को लिन्छु, यसमा संशयको त कुरा नै छैन।
आत्माले याद गर्छ परमपिता परमात्माको। अहिले बाबाले याद दिलाउनु भएको छ, तिम्रो पाठ पुरा भयो, तिमी पतित बनेका छौ, तिमीबाट सारा ज्ञान हराएर गएको छ। यो पनि पाठ हो, कसैलाई दोष दिन सकिँदैन भन्नुहुन्छ हैन। तिमीबाट यो सारा ज्ञान हराएर गयो, पहिला थियो हैन, बीचमा गयो, फेरि अहिले आयो। त बाबा भन्नुहुन्छ यो पनि ड्रामा अनुसार यो हुनु नै छ, बिर्सिनु नै छ, त फेरि भगवानलाई यस धरतीमा आउनु नै छ। यसमा कसैलाई पनि दोष छैन भन्नुहुन्छ बाबाले। न आत्मालाई दोष छ, न धर्मात्माहरूलाई दोष छ, जो धर्म स्थापना गर्नेवालालाई, किनकि उनीहरूको समय अनुसार पाठ नै छ। त्यसरी कसैलाई दोष दिन सकिँदैन। आत्माले भन्छ हामीमा 84 जन्मको पाठ छ, ड्रामा अनुसार 84 जन्म भोग्नै पर्छ, पतित हुनु नै पर्छ। यो अहिले तिमीले जान्दछौ। जब सम्झाइन्छ तिमीले भन्दछौ बाबा ड्रामामा मेरो पनि पाठ छ, तिमीले बुझेका छौ यो अनादि ड्रामा हो, हामी ड्रामाको परवश छौँ। अहिले तिमी ईश्वरको वश भएकाले ड्रामालाई जान्दछौ। अहिले हामी कसको वशमा छौँ? ईश्वरको वशमा, बाबाको वशमा छौँ। त्यही भएर बाबाको वशमा भएको कारणले गर्दा अहिले तिमीले ड्रामालाई पनि जान्दछौ। फेरि तिमी रावणको वश हुनाले बेतालको बन्छौ। बाबा भन्नुभयो हैन, ताल के ताल न ताल, ताल न ताल हिँड्ने त ताल न बेताल भनेर भन्छ नि हैन। जता पायो त्यतै हैन, भगवान जताततै छन् भनेको छ, जताततै दौडिया छ हैन। अब कान पवित्र बनाउने भनेको छ, जता नि हैन धर्मशास्त्रहरू जति पनि गीता पाठहरू गर्छन् जहाँ जहाँ त्यता त्यता दौडिया छ, अर्थ केही पनि थाहा छैन हैन। त्यही भएर बाबाले भन्नुहुन्छ जब बाबाको बन्छौ तब ड्रामाको बसलाई तिमीले सबै कुरा जान्दा हैन, ड्रामालाई सबै कुरा जान्छौ र ईश्वरीय बसमा रहन्छौ हैन, सबै कुरा थाहा हुन्छ। जब रावणको बस हुन्छ अनि बेतालको हुन्छौ, जसले जता जता जे जे भन्छ त्यता त्यतै दौडिन्छ हैन। कहिले यहाँ गएर पुण्य मिल्छ भनेछ, हो सही हो भनेछ, त्यता पनि दौडेछ हैन। कहिले कुन ठाउँमा गएर के हुन्छ भनेर भनेछ, त्यहाँ पनि सही भनेको छ, त्यतै दौडिया छ। तालै छैन कि बाबा भन्नुभयो। बाबा भन्नुहुन्छ मैले तिमीलाई कति ज्ञान दिन्छु, सबैले भन्छन् यो त बिल्कुलै नयाँ ज्ञान हो, सत्य र झुटो सिद्ध गरेर बताउँछन्। बाबा भन्नुभयो यो स्थान नै सत्य खण्ड र झुट खण्ड बन्छ। सत्य खण्डमा हुन्छ नै सत्य, झुटो खण्डमा झुटो वार्तालाप नै गर्छन्। जबसम्म तिमीलाई सत्य वार्तालाप थाहा हुँदैन, जबसम्म तिमीलाई सत्य ज्ञान थाहा हुँदैन, तबसम्म बाबा भन्नुहुन्छ झुटो खण्डमा के हुन्छ? झुटै कुरा हुन्छन्, सत्य कुरा त कसैले बताउनै सक्दैन। तिमीले निर्णय कसरी गर्न सक्छौ? बाबा भन्नुहुन्छ अब तिमीले परख गर, मैले तिमीलाई सही सम्झाउँछु या उनीहरूले सम्झाउँछन्।
बाबाले सम्झाउनु।
बाबा भन्नुभयो दुनियाँ त झुटो छ हैन, अब तिमीले त सत्य कुरा गर्नु छ भन्नुहोस् बाबाले। त्यसैले सत्य कुरा गर्नको लागि अब सत्य के हो भन्ने कुरा तिमीले कसरी निर्णय गर्न सक्छौ त नि भन्नु बाबाले। अब आफै विचार गर, परख गर, छुट्याऊ, मैले भनेको कुरा सत्य छ, मैले सम्झाएको कुरा सत्य छ या दुनियाँका मनुष्य आत्माहरूले सम्झाएको कुरा सत्य छ भन्नु बाबाले। के उनीहरूले सत्य सम्झाउँछन्?
सक्दैन। एक बाबा सिवाय कसैले
तिमीले भन्छौ म आत्मा हुँ, मेरो आत्मालाई किन दिक्क पार्छौ? बाबा भन्नुहुन्छ आत्मा नै दिक्क हुन्छ, आत्मा अलग भएपछि कुनै कष्ट हुँदैन नि, हुन्छ र?
हुँदैन।
कसै कसैले भन्छ नि मेरो आत्मा कति रोइरहेको छ, आत्माको ज्ञानै छैन, तर पनि भन्छ कि मेरो अन्तरात्मा रोइरहेको छ। आखिर भोग्ने केले रहेछ त? आत्माले नै त रहेछ नि त। त्यो बाबा भन्नुहुन्छ शरीरसँग नै आत्माले दुःख सुख भोग्छ, फेरि निर्लेप किन भन्छौ त? भन्ने बेलामा चाहिँ मलाई दिक्क नपार, मेरो आत्मा रोइरहेको छ, मेरो आत्मालाई किन दिक्क पार्छौ भनेर भन्ने। त अर्कोतिर फेरि आत्मा फेरि निर्लेप हुन्छ, परमात्मामा गएर लीन हुन्छ, हराउँछ, ब्रह्मतत्त्वमा हराउँछ भनेर भन्छ। के यो सत्य हुन्छ त? आत्मा शरीरबाट अलग भइसकेपछि तत्त्वमा गएर लीन हुने हो भने फेरि दिक्क कसरी भयो त नि आत्मा, हैन? अन्तरात्मा कसरी रोयो त फेरि? के कारणले रोयो, हैन? कति अचम्मको कुरा छ। त बाबा भन्नुहुन्छ फेरि निर्लेप किन भन्छौ? परमात्माको लागि पनि भन्छन् उहाँ नाम रूपदेखि भिन्न हुनुहुन्छ, तर जब परमात्मा भनिन्छ भने यो नाम पनि भयो नि। कसैले पानीको फोका जस्तो भन्छन्, कसैले ज्योति स्वरूप हुनुहुन्छ भन्छन्, बुझेका केही पनि छैनन्। कसैले के भन्छन्, कसैले के भन्छन्, तर वास्तवमा यथार्थ त कसैले बुझेकै छैनन्। यो एउटै ड्रामा हो जुन दोहोरिरहन्छ। हरेक कलाकारले आफ्नो पार्ट खेल्नु छ। ड्रामा एक हो, रचयिता एक हुनुहुन्छ। यी कुरालाई कसैले जानेको छैन। उनीहरूले त सम्झन्छन् आकाशमा यी जुन ताराहरू छन् त्यसमा पनि दुनियाँ छ, त्यहाँ गएर पनि हामीले जमिन लिन्छौँ, प्लट खरिद गर्छौँ। अब उनीहरू सत्य हुन् या यो बाबाले सम्झाउनु भएको छ यो सत्य हो? त बाबा भन्नुहुन्छ आज दुनियाँमा भन्छन् हैन, आकाशमा जुन ताराहरू छन् त्यसमा पनि एउटा दुनियाँ छ हैन। अब उहाँ माथि गएर जमिन किन्ने रे, प्लट किन्ने रे, घर बनाउने रे चन्द्रमामा गएर हैन। मान्छेका कति ठुल्ठुला योजना छन्। अरू बाबाको योजना फेरि छुट्टै छ हैन। दुनियाँलाई परिवर्तन गर्ने योजना बाबाको छुट्टै छ, दुनियाँको फेरि छुट्टै छ। त्यही भएर बाबाले भन्नुभयो अब के गर्छौ हैन? अब जो बाबाले सम्झाउनु भएको कुरा सत्य छ या दुनियाँले भनेका कुरा सत्य छन्? अब हामी कसको पछाडि लाग्ने त अब? त्यही भएर बाबा भन्नुहुन्छ अब छुट्याउ आफैले, के त्यो सत्य हो? बाबा नै त नलेजफुल मनुष्यको सृष्टिको बीजरूप हुनुहुन्छ। कुनै त बीज होला नि यस कल्प वृक्षको। बाबा सम्झाउनुहुन्छ वृक्ष पनि एउटै छ, यो वृक्ष अहिले जीर्ण भएको छ, अब वृक्ष पुरानो भएको छ, फेरि नयाँ कलमी लाग्छ। किनकि जुन मुख्य देवी देवता धर्म छ त्यो प्राय लोप भएको छ। विस्तार त सारा एक बीजको हो नि। बाबा बसेर कति राम्रोसँग सम्झाउनुहुन्छ, फेरि यो माया बिरालोले ज्योति निभाइदिन्छ। त बाबा भन्नुभयो माया बिरालोले के गरिदिन्छ? ज्योति निभाइदिन्छ। तुफान लाग्नाले कति ठुला ठुला वृक्ष ढल्छन् हैन। बाहिर पनि यस्तो रूपमा तुफान लाग्यो भने ठुल्ठुला हैन वृक्षहरू रुखहरू पनि ढल्छन्, उस्तै परे घर पनि ढल्छन्, यति कडा कडा तुफान लाग्छ। त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ यहाँ पनि यस्तो तुफान लाग्छ कि ठुल्ठुला महारथीहरूलाई पनि के गरिदिन्छ मायाले? सेकेन्डमा गिराइदिन्छ हैन, हल्लाइदिन्छ। त्यो भएर बाबा भन्नुभयो बाबा मायाका तुफान धेरै आउँछन्, यसलाई पनि विघ्न भनिन्छ। बाबा भन्नुहुन्छ वास्तवमा रावणको आसुरी सम्प्रदायले विघ्न पार्छ अनि फेरि पुकार्छन्, पुकार्दा पुकार्दा फेरि मायाको तुफानले विकारमा गिराइदिन्छ। पुराना पुराना पनि गिर्न पुग्छन्। बाबा भन्नुहुन्छ मायाको तुफान त आउँछन् तर तिमी स्थिर रहनु छ हैन, हलचलमा आउनु छैन। मायाको तुफान त आउँछन् नि भन्नुभएको छ बाबाले, आउँदैन भन्नुभएको छैन के अरे हैन। बाबाको बच्चा बनेपछि समस्या नै आउँदैन, परिस्थिति नै आउँदैन, तिमी बिमारी नै हुँदैनौ भनेर बाबाले कहिले पनि भन्नुभएको छैन। बाबाले भन्नुभएको छ हैन, पहिला बरु अज्ञानकालमा आएन होला, ज्ञानमा आएपछि झन् जोरसँग आउँछन् तुफानहरू भनिरहनु भएको छ बाबाले हैन। शरीरबाट आउँछ, परिवारबाट आउँछ, परिस्थितिहरूबाट आउँछ, हर कुराबाट आउँछ, झन् एकदम शक्तिशाली भएर आउँछन्, ठुल्ठुला रूपहरू लिएर आउँछन्, तर त्यसमा पनि विजय प्राप्ति गर्नु छ भनेर त बाबाले भनिरहनु भएको छ हैन। त्यसैले बाबा भन्नुहुन्छ मायाको तुफान त आउँछन् तर तिमी स्थिर रहनु छ, कहिले कसैसँग नरिसाउ भन्छन्। बाबा मलाई क्रोध भूतले जित्यो। बाबा भन्नुहुन्छ यो बक्सिङ हो, घरिघरि गिरिरह्यो भने कमजोर बन्छौ। मायाको बक्सिङ त चलिरहन्छ। बाबाले भन्नुभयो नि क्रोध त दान त दियो त फेरि के गर्यो, फिर्ता लियो हैन। अब क्रोधले नै जित्यो भने त म क्रोधकै बसमा भएँ नि त, क्रोधलाई त मैले आफ्नो बसमा राख्न सकिनँ, मैले मायासँग के गरेँ, हारेँ हैन। र जब बार बार म हार्छु भने त हारेपछि झन् कमजोर भइन्छ, अनि अरू अरू फेरि अरू अरू चिजले नि फेरि झन् छिटै आक्रमण गर्छ। त्यहाँ बाबा भन्नुहुन्छ यो मायाको बक्सिङ हो, घरिघरि गिरिरह्यो भने कमजोर बन्छौ। तिमीले त विकारको दान दिएका छौ नि, दान दिएर फिर्ता नल्याउ न।
दुनियाँको लागि पो दान दिने भन्ने कुरा थाहा छैन, स्थूल रूपमा स्थूल चिजहरू दान दिन्छन्, विकारको दान दिने भन्ने कुरा नै थाहा छैन। तर तिमीले त यो कुराको दान दिइसकेका छौ, फेरि दिएको कुरा फिर्ता नल्याउ न भन्नु बाबाले। फिर्ता लिएपछि त फेरि आइहाल्छ। कुनै पनि प्रकारको दान दिएर फेरि फिर्ता लिँदैन। कथा पनि छ नि, राजा हरिश्चन्द्रले दान दिए, बसेर यो उदाहरण बनाएका छन्। बाबा भन्नुहुन्छ बिमा गर्नु छ भने गर, छ भने गर भन्नु बाबाले, बिमा गर्नु छ भने गर, गर्दैनौ भने तिमीलाई केही पनि मिल्ने छैन। गर्छौ भने गर, गर्दैनौ भने बाबा भन्नुभयो केही पनि मिल्ने छैन। वास्तवमा दान गरिएको चिज फिर्ता हुन सक्दैन। मानौ कसैले दान दियो भवन बनाउनको लागि, भवन बन्यो, फेरि फिर्ता कसरी हुन सक्छ?
हुँदैन, सक्दैन।
सक्छ। अब भवन बनाउन भनेर दान दियो, अब भवन बनिसक्यो, अब फिर्ता मागेर कसरी फिर्ता दिने त नि? कहाँबाट ल्याएर फिर्ता दिने? त्यो त खर्च भइसक्यो, गयो नि त, होइन? त बाबा हुनुहुन्छ कसरी हुन सक्छ? कन्या दान गर्यौ, पैसा दियौ, विवाह भयो, फेरि उसलाई फिर्ता कसरी दिन सकिन्छ? लिन सकिन्छ? फिर्ता हुन्छन्? त बाबा भन्नुहुन्छ हुँदैन। त्यस्तै प्रकारले यहाँ हामीले जो विकारको दान दिन्छौँ त्यो पनि कहिल्यै फिर्ता आउँदैन भन्नु बाबाले। त्यही भएर फिर्ता लिने काम नगर। त बाबा भन्नुहुन्छ दान दिएको चिज फिर्ता आउन सक्दैन। बाबा सम्झाउनुहुन्छ तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। सबै साधु सन्त आदिले भन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, नाम रूपबाट अलग हुनुहुन्छ। नाम रूपबाट अलग चिज त कुनै चिज नै हुँदैन। आकाशको पनि नाम छ नि, परमात्माको नाम सबैले लिन्छन्, शिवलिङ्गका पनि प्रतिमा छन्, फेरि नाम रूपबाट अलग कसरी भन्छन्, किन भन्छन्, होइन? त बाबा भन्नुहुन्छ परमात्मा नाम रूपदेखि अलग हुनुहुन्छ भनेर भन्छन्, किनकि परमात्मा भन्ने बित्तिकै त्यो पनि त नाम हो नि त, होइन? नाम पनि छ, रूप पनि छ। विश्वमा एउटा कुनै यस्तो चिज छैन जसको नामै नहोस्, रूपै नहोस्, त्यो त छ नि हरेकको। त्यही भएर बाबा हुनुहुन्छ नाम रूपबाट अलग फेरि किन भन्छन् भन्नुहुन्छ, तर हटलाई छोड्दैनन्। त्यसैले बाबाले सम्झाउनु भएको छ, पहिला सुरुमा कसैलाई भेट्दा सोध कि परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ। उहाँ पिता हुनुभयो नि, तिमी बच्चाहरूले जहाँ पनि सेवा गर्न सक्छौ। शिवको मन्दिरमा गएर सोध कि तपाईँको परमात्मासँग के सम्बन्ध छ। शिवको मन्दिरमा गएर शिवका पुजारीहरूलाई सोध, होइन, तपाईँको के सम्बन्ध छ परमात्मासँग। सामान्य शिवको मन्दिर खडा छ, उहाँसँग हजुरको के नाता पर्छ? त्यही भएर उसलाई पूजा गरिरहन्छु, नाता के छ, उसलाई मान्नुको कारण के छ? पिता हुनुहुन्छ, त्यसैले पिता कहिल्यै नाम रूपबाट अलग वा सर्वव्यापी हुन सक्नुहुन्छ र? नाता के पर्छ भनेर भन्यो भने पिता हुनुहुन्छ भनेर भन्लान् कसैले, होइन? भने उनीहरूलाई भन, यदि पिता हुनुहुन्छ भने आफ्नो पिता पनि नाम रूपबाट न्यारा हुनुहुन्छ र? फेरि सोध। बुझ्नुपर्ने कति राम्रा राम्रा कुरा छन्। पिता भनिन्छ भने अवश्य उहाँको नाम रूप पनि छ। बन्दगी गर्छौ, याद गर्छौ भने अवश्य उहाँबाट केही प्राप्ति पनि हुनुपर्छ, होइन? उसको हामीले खुब महिमा गर्छौँ, वन्दना गर्छौँ भने त बाबा भन्नुहुन्छ प्राप्ति पनि त केही हुनुपर्छ नि त। केही प्राप्ति भएको थियो र त उसको गायन गरिएको छ, पूजन गरिएको छ। यी सबै कुरा तिमीहरूमा पनि सबैले जानेका छैनन् भन्नुभयो। यी सबै कुरा बाबा भन्नुहुन्छ तिमीहरूमा पनि सबैले जानेका छैनन् भन्नुभएको छ। बाबाको बच्चाहरूमा पनि कई बच्चाहरूलाई यो कुरा थाहा छैन। हुन त यहाँ सम्मुख बसेका छन्, त्यो पनि सबैले यति निश्चय गर्न सक्दैनन्। हेर्नु त कति फरक छ। बाबाको बच्चा भनेर मात्रै पनि हुँदैन, अनेक प्रकारका छन् नि। बुझाइमा कति फरक पर्छ, कति भर पर्छ है। बाबा भन्नुहुन्छ सम्मुख बसेका छन्, त्यो पनि सबैले यति निश्चय गर्न सक्दैनन्। आज छन् भोलि रहँदैनन्। तिमीले सुन्नेछौ फलानु छोडेर गयो, कति सुनिएछ, कति सुनिएछ, हो कि? आज छन् हौ फलानु कति ज्ञानी हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ भनेर भन्यो, महिमा गर्यो, भोलि फेरि गयो अरे त्यो त अब आउँदैन अरे भन्ने सुन्नुपर्छ, पर्छ पर्दैन? बाबा भन्नुहुन्छ देख्नेछौ कति गायब हुन्छन् भन्नु। निश्चय भएको भए गायब हुन्थे, त्यही भएर त बाबाले भन्नुहुन्छ नि, यहाँ बस्ने तिमी बच्चाहरूमा पनि सबैको बुझाइ एउटै हुँदैन, सबै त्यति निश्चयका साथ रहन सक्दैनन् हैन। हरेकमा आफ्नो आफ्नो पुरुषार्थ छ, आफ्नो आफ्नो कर्मको फल, आफ्नो आफ्नो भाग छ नि, यो त ड्रामा हो हैन। त्यसैले बाबा भन्नुहुन्छ तिमीले देख्नेछौ तिम्रो अगाडि पनि कति गायब हुन्छन् भन्न बाबाले। तुफानमा गिर्न पुग्छन्। वास्तवमा सारा ज्ञान तिम्रो बुद्धिमा हुन्छ। जस्तै बाबा बीज हुनुहुन्छ, उहाँको बुद्धिमा सारा ड्रामाको ज्ञान छ। जो सिकाएको छु त्यो तिमीसँग पनि छ, जुन तिमीले कसैलाई पनि बुझाउन सक्छौ। नम्बरवार त हुन्छन्। कसैको बुद्धिमा सतो छ, कसैको तमो, कसैको बुद्धि सतो छ, कसैको रजो छ, कसैको तमो। त्यो बुद्धि अनुसार पनि फेरि बुझाइमा पनि के हुन्छ, फरक पर्छ। कसैको बुद्धि सतो प्रधान छ हैन, उसलाई एक एक कुराको एकदम निश्चय हुन्छ, एकदम गहिराईमा गएर एकदम प्यारले त्यो कुरालाई श्रवण गरिरहेको हुन्छ, लिइरहेको हुन्छ। अब कसैको बुद्धि चाहिँ रजो छ, कसैको फेरि बिल्कुलै के छ त तमो प्रधान पनि छ हैन। तमो प्रधान हुनुको कारणले गर्दा तमो प्रधान बुद्धिमा झन् के अडिन सक्छ हैन। एक दुई दिन बाबा बाबा भने अनि अर्को दिनदेखि हराउँछ। बाबासँग कसैले सोधेमा बाबाले बताउन सक्नुहुन्छ। यी ब्रह्माले पनि भन्छन् मैले पनि बताउन सक्छु। तिम्रो बुद्धि सतो प्रधान छ वा रजो तमो छ? बाबाले भन्नुभयो, ब्रह्मा बाबाले पनि भन्नुहुन्छ कि मैले पनि बताउन सक्छु कि तिम्रो बुद्धि सतो प्रधान छ वा रजो तमो छ। सारा कुरा सेवामा आधारित छ। कसैको ज्ञानको राम्रो धारणा छ भने भनिन्छ सतो प्रधान बुद्धि छ। हरेकले स्वयं पनि बुझ्न सक्छ। मैले के गर्छु सोध्छन्, बाबा मेरो कुनै गल्ती छ? बाबा भन्नुहुन्छ नम्बर 1 भुल त तिमीले सेवा गर्दैनौ। बाबाले के भन्नुभयो? कोही बच्चाहरूले सोध्छन् कि बाबासँग, बाबा मेरो कुनै गल्ती त छैन, मेरो कोही गल्ती छ भनेर सोध्छन्। त बाबा भन्नुहुन्छ नम्बर 1 भुल त तिमीले सेवा गर्दैनौ, जसकारण पद के हुन्छ, भ्रष्ट हुन्छ। सेवा त देखिन्छ नि, कति सम्झाइन्छ, मन्दिर आदिमा गएर सम्झाउ, गफ त लगाउँछन्, मैले धेरै सेवा गर्न सक्छु, तर बाबालाई थाहा छ यसले सेवा गर्न सक्दैन हैन। कहीँ कहीँ बच्चाहरूले के गर्छन् त गफ लगाउँछन्, बाबा मैले यसरी सेवा गर्छु, यसो गर्छु, उसो गर्छु, त किनकि बाबालाई त थाहा छ। त बाबा भन्नुहुन्छ यसले सेवा गर्न सक्दैन। छ धेरै सहज, कल्पवृक्ष ड्रामाको ज्ञान धेरै सहज छ। केवल सोध कि परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ। पिता हुनुहुन्छ भने वर्षा अवश्य मिल्नुपर्छ। अवश्य उहाँको तपाई बच्चा हुनुहुन्छ, उहाँबाट वर्षा मिलेको हुनुपर्छ, जुन अहिले गुमाउनु भयो। हामीले पनि गुमायौं, फेरि वर्षा पाएका छौँ। निश्चय हुन साथ तुरुन्तै वर्षा प्राप्त हुन थाल्छ। तर कसैको तकदिरमा छैन भने मान्दैनन्। त बाबा भन्नुहुन्छ त कसैलाई के हुन्छ, सुन्न साथ निश्चय हुन्छ, निश्चय भएपछि वर्षा प्राप्त गर्न थालिहाल्छन्, बाबालाई याद गर्न थाल्छन्। अब कसैको तकदिरमा छैन भने मान्दैनन् भन्नुहुन्छ बाबाले। उनीहरूलाई झट त्यति छिटो निश्चय हुँदैन, पुरुषार्थ गर्न सक्दैनन्। यो पनि जानेका छौँ उहाँ बाबा हुनुहुन्छ अन्तर्यामी, म हुँ बाहर्यामी। यस्तो होइन, सारा दुनियाँको मनमा के छ त्यो बसेर बताउँछु हैन। बाबा अन्तर्यामी हुनुहुन्छ, बाबाले सबै कुरा जान्नुहुन्छ। तर सबै कुरा जान्नुहुन्छ भन्दैमा यस्तो होइन कि दुनियाँको मनमा के के छ त्यो त्यो बताउँछु। त बाबा भन्नुहुन्छ यो होइन भन्नुहुन्छ, यो त जान्दछु, सबैको मनमा 5 भूत प्रवेश छन्। यति कुरा चाहिँ जान्दछु कि सबैमा के छ, 5 भूत चाहिँ प्रवेश छन्। त्यसैले भन्दछु रावण सर्वव्यापी छ, तिमीले अझै भूतहरूको दान दिएका छैनौ। त बाबा भन्नुहुन्छ पुरानो दुनियाँका देहसहित सबै सम्बन्धबाट बुद्धियोग निकालेर एक बाबालाई याद गर्नमा नै धेरै मेहनत छ। धेरै मेहनत रात्रिमा राम्रो हुन सक्छ। अहिलेदेखि अभ्यास गर्यौ भने याद गर्न सक्छौ। अमृत बेलाको असर राम्रो पर्छ। सबेरै उठ्नुपर्छ। सबेरै सबेरै उठेर भक्ति मार्गमा माला जप्छन् हैन। दुनियाँमा पनि त्यो नियम छ कि बिहान उठेर के गर्ने? भगवानको नाम जप्ने, माला जप्ने आदि गर्छन्। कसैले राम राम जप्छन्, कसैले के जप्छन्, अनेक मन्त्र छन्। त्यहाँ त एउटैलाई त कसैले पनि याद गर्दैनन्, हैन? सबैका आफ्ना आफ्ना इष्टदेव भनेर मान्छन् त उनीहरूलाई नै याद गर्छन्। अनेक प्रकारका मन्त्र छन्। काशीको पण्डित रहेछन् भने भन्छन् शिव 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 भन्नुहोस्। सन्यासी आदि सबै भक्त हुन्। साधुहरूले साधना गर्छन्, घरबार छोडेर जंगलमा जान्छन्। यो पनि साधना हो नि। हठयोग मार्ग पनि ड्रामामा छ भन्नुहुन्छ बाबाले, हैन? घरबार छोड्नु, जंगलमा जानु, तपस्या गर्नु, यो पनि ड्रामामा छ बाबा भन्नुभयो। यो त जान्नुपर्छ। स्वर्गको आदि सनातन देवी देवता धर्म कहाँ गयो? बाबा भन्नुभयो यो पनि जान्न जरुरी छ। देवताहरूको पूजा गर्छन् तर बुझेका छैनन्। भक्तहरूले देवताहरूको पूजा गर्छन्, गायन गर्छन्, हैन? कति उनीहरूलाई चाहिँ हैन मान्छन्, तर पनि उनीहरू कहाँ गए भन्ने कुरा उनीहरूलाई थाहा छैन। तर यो कुरा बुझेकै छैनन् देवताहरू को हुन् भन्ने कुरा, आदि सनातन देवी देवता धर्म भनेको के हो, हैन? हामी कुन धर्मका हौँ? हामीले पनि लक्ष्मी नारायणको पूजा गर्थ्यौँ, धर्म फेरि हिन्दू भनिदिन्थ्यौँ। हामी पनि त त्यस्तै थियौँ नि, थिएनौँ र, हैन? एकातिर लक्ष्मी नारायणको पूजा गर्थ्यौँ, देवी देवताहरूलाई खुब मान्थ्यौँ, अनि कुन धर्मको हुनुहुन्छ भन्दा म हिन्दू धर्मलाई मान्छु भनेर। आदि सनातन देवी देवता धर्म हो भन्ने थाहा थियो त? थिएन नि। त्यसैले बाबा भन्नुहुन्छ, तिमीले पनि यही भन्थ्यौ भन्नुहुन्छ बाबाले, धर्म फेरि हिन्दू धर्म भनिदिन्थ्यौ। अहिले त हामीले लेख्छौँ हाम्रो ब्राह्मण अथवा देवी देवता धर्म हो, फेरि उनीहरूले हिन्दू लेखिदिन्छन्, किनकि यहाँ सबै हिन्दू हुन् भन्नुभयो। मुसलमानहरूले भने अलग लेख्छन्, बाँकी सबै हिन्दूहरूको लाइनमा आउँछ। यो आश्चर्यजनक रहस्य छ भन्नुभयो। अब तिम्रो बुद्धिमा बेहदको ज्ञान छ। यस सृष्टि चक्रलाई ड्रामा नै भनिन्छ। ड्रामा दोहोरिन्छ, नाटक होइन। ड्रामा दोहोरिन्छ, नाटक होइन भन्नु बाबाले। त्यस नाटकमा कुनै कलाकार नभएमा परिवर्तन गरेर अर्को कलाकार राखिन्छ। दुनियाँमा कुनै पनि कसैले नाटक बनाउँछ भने त्यहाँ नाटक खेल्ने क्रमका जुन खेल्दा खेल्दै कुनै पात्रलाई कुनै त्यस्तो अप्ठ्यारो भयो, हैन, केही भयो, बिरामी भयो, कुनै कारणवश उपस्थित हुन सकेन भने उसको सट्टामा अर्कोलाई राख्न सकिन्छ। तर यो बेहदको जुन ड्रामा छ त यसमा कसैको कपाटलाई कसैले चेन्ज गर्न सक्दैन। त बाबा भन्नुहुन्छ परिवर्तन गर्न सक्दैन। कुनै बिरामी भएमा रिप्लेस गरिदिन्छन्। चैतन्य नाटक हुन्छ, यसलाई नाटक पनि भनिँदैन, यसलाई त ड्रामा भनिन्छ, फिल्म भनिन्छ भन्नु बाबाले, हैन? यो अनि एक प्रकारको फिल्म भनिन्छ। यसमा कुनै चेन्ज हुन सक्दैन। मनुष्यले भन्छन् हामीलाई मुक्ति मिलोस्, तर ड्रामाको चेन्ज हुन सक्दैन। यो पहिले यस्तो बनेको छ, यसलाई कसैले पनि चेन्ज गर्न सक्दैन। यो कसैले जानेका छैनन्, यो ड्रामा हो, यसबाट कोही निस्किन सक्दैन। यो धेरै बुझ्नुपर्ने कुरा छ। हौ पनि पुराना अनेक पटक पाठ खेल्छौँ। बाबा भन्नुहुन्छ हामी पनि के हौँ त? पुरानो अनेक पटक पाठ खेल्दै आइरहेका छौँ, चक्कर लगाएका छौँ। यी कुरालाई कसैले बुझ्ने कोसिस पनि गर्दैनन्। सम्झन्छन् पनि वास्तवमा भगवान एक हुनुहुन्छ। यो विश्वको इतिहास भूगोल दोहोरिन्छ, तर बुझ्ने कोसिस गर्ने उनलाई फुर्सद छैन, फुर्सदै छैन। बाबा भन्नुहुन्छ पुराना बच्चाहरूको पनि बुद्धिमा रहँदैन, तुफान लागिरहन्छ, पछि गएर वृद्धि भइरहनेछ, धेरै आउनेछन्, बुझ्ने कोसिस गर्नेछन्। मृत्यु जब नजिक आउनेछ अनि छिटो छिटो बुझ्नेछन्। मृत्यु जब नजिक आउँछ नि अनि तब बल्ल छिटो छिटो बुझ्छन् भन्नु बाबाले, हैन? पछि वृद्धि भइरहन्छ। अब अहिले त पुरानाको बुद्धिमा पनि रहँदैन भन्नु बाबाले। पुरानाले पनि के गर्छन्? बिर्सिन्छन्। मायाको अनेक तुफानहरू आउँछन्, हैन? तुफानहरू लागिरहन्छ। जब मृत्यु नजिक आउँछ अनि छिटो छिटो बुझ्नेछन्। तिमीले त भन्छौ विनाश आउनै लाग्यो, त्योभन्दा पहिला वर्षा लिनु छ। फेरि तिमीले भन्छौ कति ढिलो आएछु, अब त रात दिन योगमा रहने गर अनि विकर्म विनाश हुन्छन्। बाबा भन्नुहुन्छ हामीले पनि त भन्छौँ नि, अलि पहिले ज्ञान पाउन पाएको भए हुन्थ्यो नि, अलि ढिलो ज्ञान पाइएछ, हैन? ज्ञान ढिलो पाउनुमा त झन् धेरै फाइदा छ, झन् छिटो पुरुषार्थ गरेर छोटो समयमा छिटै सम्पन्न बन्न सकिन्छ नि त पुरुषार्थको आधार, हैन? त ज्ञानले हैन वर्षले मात्रै पद प्राप्ति हुने त होइन, हैन? आफ्नो पुरुषार्थ, आफ्नो मेहनत गरेपछि त त्यसको आधारमा नै हामीले भविष्यमा आफ्नो राज्य भाग्यलाई प्राप्त गर्ने हो। त्यो भएर बाबाले भन्नुहुन्छ, दिन रात योगमा रहने गर अनि तिम्रो विकर्म विनाश हुन्छन्। विकर्म धेरै छन्, समय लाग्छ, यिनलाई पनि कति समय लागेको छ। कसलाई? ब्रह्मा बाबालाई, हैन? त्यस्तो 60 वर्षको उमेरमा शिव बाबाले प्रवेश गरेर पनि ब्रह्मा बाबाले त्यत्रो वर्षसम्म के गर्नुभयो? खुब त्याग तपस्या गर्नुभयो नि, हैन? भने उनलाई पनि समय लागेको छ नि। अझै कति पोइन्टहरू रहेका छन्, हामीले त सबैलाई भन्दै आएका छौँ मृत्यु आयो कि आयो। जस्तै शेरको एक कथा छ नि, उनीहरूले सम्झन्छन्, यिनीहरूले गफ लगाइरहेका छन्, एक दिन विनाश त आइ नै हाल्छ। त हामीले भन्छौँ मृत्यु अब आयो कि आयो, विनाश एकदम नजदिक छ भनेर भन्दा उनीहरूले मान्दैनन्, हैन? भन्छन्, एउटा कहानी पनि छ, शेर आयो शेर आयो भन्दा भन्दै के गर्यो, साँच्चै आयो नि। त त्यस्तै बाबा भन्नुहुन्छ विनाश पनि एक दिन भयो आइहाल्छ भन्नु बाबाले, हैन? अहिले उनीहरूले मान्दैनन्, गफ लाउँछन् भनेर भन्छन्, हैन? अब आयो आयो भन्दा भन्दै फेरि विनाश त आइ नै हाल्छ, फेरि दौडिन्छन्, तर टु लेट। अब विनाश आइसकेपछि दौडेर के गर्ने त? अनि बाबा भन्नुहुन्छ लेट होइन, टुलेटको बोर्ड लागिसकेका हुन्छ, टुलेट भएपछि के गर्ने? यो हो बेहदको कुरा। फेरि यसबाट उनीहरूले कथा बनाएका छन्। विकर्म विनाशको लागि योग अग्नि धेरै चाहिन्छ। हो, नयाँ नयाँ धेरै यस्ता निस्किन्छन् जो पुरानाहरू भन्दा पनि अगाडि जान्छन्। मार्जिन छ। बाबा भन्नुहुन्छ ठिकै छ, घरमा रहेर रात्रिमा जाग, जति जो दौडिन सक्छ ठिकै छ, रातमा निन्द्रा पनि नगर, धेरै अगाडि जानेछौ, बाबा भन्नुहुन्छ। यो कति तागतिलो ज्ञान छ, बेडा नै पार हुन्छ, सबै कामना सिद्ध हुन्छन्। बाबालाई याद गर्नाले कति धेरै प्राप्ति छ। बाबाले भन्नुभयो कति तागतिलो ज्ञान छ जसबाट जीवन रूपी डुङ्गा के हुन्छ, पार हुन्छ, हैन? र सबै कामनाहरू पनि सिद्ध हुन्छन्, पूर्ण हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ जति तिमी दौडिन सक्छौ दौड, जति बाबालाई याद गर्न सक्छौ गर भन्नुहुन्छ बाबाले। जति अगाडि भयो, जति बाबालाई याद गर्छौ त्यति अगाडि जानेछौ भन्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा विनाशभन्दा पहिला बाबासँग पुरा पुरा वर्षा ल्याऊ। विनाशभन्दा पहिला बाबासँग पुरा पुरा वर्षा ल्याऊ। रात दिन योगमा रहेर, रात दिन योगमा रहेर विकर्म विनाश गरेर, विकर्म विनाश गरेर नम्बर अगाडि लिनु छ, नम्बर अगाडि लिनु छ। बाबाले पहिला पोइन्टमा भन्नुभयो विनाशभन्दा पहिला बाबासँग पुरा पुरा वर्षा ल्याऊ, रात दिन योगमा रहेर विकर्म विनाश गरेर नम्बर अगाडि लिनु छ। दोस्रा पोइन्ट, देहसहित पुरानो दुनियाँका, देहसहित पुरानो दुनियाँका सबै सम्बन्धहरूलाई, सबै सम्बन्धहरूलाई बुद्धिद्वारा भुलेर, बुद्धिद्वारा भुलेर एक बाबालाई याद गर, एक बाबालाई याद गर। जुन चिज दान दियौ, जुन चिज दान दियौ त्यसलाई फिर्ता लिनु हुँदैन।
त्यसलाई फिर्ता लिनु हुँदैन। बाबाले दोस्रो पोइन्टमा भन्नुभयो, देहसहित पुरानो दुनियाँका सबै सम्बन्धहरूलाई बुद्धिद्वारा भुलेर एक बाबालाई याद गर। जुन चिज दान दियौ त्यसलाई फिर्ता लिनु हुँदैन। वरदान छ आजको, संकल्परूपी बीजद्वारा, संकल्परूपी बीजद्वारा वाणी र कर्ममा, वाणी र कर्ममा सिद्धि प्राप्त गर्ने सिद्धि स्वरूप भव। सिद्धि प्राप्त गर्ने सिद्धि स्वरूप भव। बाबाले वरदान दिनुभयो, संकल्प रूपी बीजद्वारा वाणी र कर्ममा सिद्धि प्राप्त गर्ने सिद्धि स्वरूप भव। विस्तार छ। बुद्धिमा जो संकल्प आउँछ त्यो संकल्प हो बीज। वाचा र कर्मणा बीजको विस्तार हो। बाबा भन्नुभयो, बुद्धिमा जो संकल्प आउँछ त्यो बीज हो र वाचा र कर्मणा बीजको विस्तार हो। यदि संकल्प अर्थात् बीजलाई त्रिकालदर्शी स्थितिमा स्थित भएर चेक गरेर शक्तिशाली बनायौ भने वाणी र कर्ममा स्वत सहज सफलता हुन्छ। यदि बीज शक्तिशाली भएन भने वाणी र कर्ममा पनि सिद्धिको शक्ति रहँदैन। बाबा भन्नुभयो, बीज शक्तिशाली छैन भने वाणी र कर्ममा पनि सिद्धिको शक्ति रहँदैन। अवश्य चैतन्यमा सिद्धि स्वरूप बनेका थियौ, तब नै त जड चित्रहरू पनि आत्माहरूले जड चित्रहरूद्वारा पनि अरू आत्माहरूले सिद्धि प्राप्त गर्नेछन्। बाबाले भन्नुभयो, चैतन्यमा तिमी सिद्धि स्वरूप बनेका थियौ, तब त त्यसैको यादगारमा आएर जड चित्रको द्वारा पनि अनेक आत्माहरूले के गर्छन् त? सिद्धि प्राप्तको अनुभूति गर्छन्। स्लोगन छ, योग अग्निद्वारा व्यर्थको फोहोरलाई जलाइदियो भने, योग अग्निद्वारा व्यर्थको फोहोरलाई जलाइदियो भने बुद्धि स्वच्छ बन्छ। बुद्धि स्वच्छ बन्छ। त बाबाले भन्नुभयो, योग अग्निद्वारा व्यर्थको फोहोरलाई जलाइदियो भने बुद्धि स्वच्छ बन्छ। लवलीन स्थितिको अनुभव गर्नको लागि आजको पोइन्ट छ, समय प्रमाण ल र लभको सन्तुलन हुनुपर्छ। लमा पनि लभ महसुस होस्। त बाबा भन्नुहुन्छ, ल र लभ दुवैको सन्तुलन होस्। यसको लागि आत्मिक प्रेमको मूर्ति बन, तब हर समस्यालाई हल गर्नमा सहयोगी बन्न सक्छौ। शिक्षाको साथसाथै सहयोग दिनु नै आत्मिक प्यारको मूर्ति बन्नु हो। आजको लवलीन स्थितिमा रहनको लागि बाबाले भन्नुभयो, शिक्षाको साथसाथै सहयोग दिनु नै आत्मिक प्यारको मूर्ति बन्नु हो। सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, अब सत्य वार्तालाप गर्नु छ। तिमीले परख गर्न सक्छौ सही के हो र गलत के हो। प्रश्न, अन्तर्यामी बाबाले दुनियाँका सबै बच्चाहरूको मनको कुन चाहिँ कुरा जान्नुहुन्छ? उत्तरमा, बाबाले जान्नुहुन्छ यस समयमा सबैमा पाँच भूत प्रवेश छन्। रावण सर्वव्यापी छ। तिमी बच्चाहरूले त पाँच भूतहरूको दान दिएका छौ, तर कहिलेकाहीँ कसैले फिर्ता लिन्छौ। मायाको धेरै कडा बक्सिङ हुन्छ। पटक पटक हार्नाले कमजोर हुन पुग्छौ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, दान दिएर फिर्ता लिनु हुँदैन। मायासँग हार्नु छैन। अमृत बेला उठेर बाबालाई याद गर्यौ भने भूत भाग्नेछन् भन्नुभयो बाबाले। ओम शान्ति।